कोल्ड चेन मेन्टेन गर्न सजिलो त थिएन, एकदमै अप्ठ्यारो थियो। किनभने हाम्रो अब कोल्ड चेनको व्यवस्था चाहिँ हाम्रो वितरण केन्द्र भनेर हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र चिसापानीलाई निर्धारण गरिएको छ। हाम्रो यो जन्तेढुङ्गाको चाहिँ औषधि वितरण केन्द्र अथवा भ्याक्सिन वितरण केन्द्र भनेर हाम्रो भ्याक्सिन वितरण केन्द्रमा मात्रै चाहिँ फ्रिजहरूको व्यवस्थापन भएको हुनाले त्यस्तै हाम्रो देवस्थान 1 नम्बर वडामा त्यहाँनिर पनि त्यस्तै समस्या थियो। तर पनि त्यहाँ चाहिँ हाम्रो स्थानीय त्यहाँको ऋषि सर भन्ने हुनुहुन्छ, त्यहाँको सर म्याडम दुवैजना त्यहाँ पढाउनुहुन्छ, उहाँहरूको घरमा चाहिँ त्यो फ्रिजको व्यवस्थापन थियो। अब यो एचपिभी खोप अभियानको चाहिँ हामीसँग लक्षित समूह भनेर चाहिँ पहिले नै हाम्रो स्वास्थ्य कार्यालयबाट पत्राचार गरिएको थियो। सोही पत्रको आधारमा हामीले यहाँबाट चाहिँ एक किसिमको लक्ष्य बनाएर सबै यस जन्तेढुङ्गा गाउँपालिकामा 6वटा वडा पर्छन्, 6वटा वडाभित्र रहेका स्वास्थ्य संस्थाहरूसँग सम्मेलन गरेर हामीले चाहिँ त्यसको डाटा सङ्कलन गरेर हामीले स्वास्थ्य कार्यालयलाई पठाएका थियौँ। तर पछि अब राष्ट्रव्यापी रूपमा चाहिँ परिवार कल्याण महाशाखाले पठाएको लक्ष्यलाई नै आधार मानेर चाहिँ काम गर्ने भनेर चाहिँ पछाडि त्यही अनुसारको निर्देश भए अनुसार हामीले चाहिँ परिवार कल्याण महाशाखाको लक्ष्यलाई नै आधार मानेर हामीले लक्ष्य त्यसैलाई आधार मानेर हामीले काम अगाडि बढायौँ। यसमा चाहिँ सिङ्गो जन्तेढुङ्गा गाउँपालिका, सम्पूर्ण वडा कार्यालयहरू, सम्पूर्ण विद्यालयहरू र सरोकारवाला अन्य निकायहरू, सङ्घ संस्थाहरू सबैले सहयोग गर्नुभएको थियो होइन। र सोही सहयोगको आधारमा हामी पनि अगाडि बढ्न सफल भयौँ र हामीले चाहिँ सबै ठाउँमा काहीँ 3वटा, काहीँ 4वटा, काहीँ 5वटासम्मका खोप केन्द्रहरू निर्धारण गरेका थियौँ। हजुर, वडा अनुसार, ठाउँ अनुसार र विद्यालय अनुसार। अब विद्यालय जहाँ 6 कक्षादेखि चाहिँ माथिसम्मका छन् त्यो सबै विद्यालयहरूलाई चाहिँ खोप केन्द्र मान्ने भन्ने थियो। अनि त्यस पछाडि चाहिँ अब विद्यालयको टाढा अथवा चाहिँ छुट्टै अलिकति टाढा रहेको समुदाय छ भने त्यसलाई पनि खोप केन्द्रलाई आधार बनाउने र अर्को चाहिँ स्वास्थ्य संस्थालाई चाहिँ खोप केन्द्रको आधार बनाउने भनेर चाहिँ हाम्रो चाहिँ जिल्लाको योजना तर्जुमामा त्यो छलफल भइसकेको थियो। सोही अनुसार हामीले खोप केन्द्रहरूको निर्धारण गरेर हामी चाहिँ खोप कार्यक्रमलाई अगाडि बढ्यौँ र सबै ठाउँमा हाम्रो चाहिँ यो 23 गतेदेखि, माघ 23 गतेदेखि चाहिँ यो अभियानको कार्यक्रम सञ्चालन भएको थियो। हाम्रो चाहिँ अब नियमित खोप भनेर भन्छौँ हामीले, हरेक महिना चाहिँ हाम्रो यो एरियामा चाहिँ हाम्रो 20, 21, 22 नियमित खोप सञ्चालन हुने भएको हुनाले नेपाल सरकारको लक्ष्यको चाहिँ माघ 22 देखि राष्ट्रव्यापी अभियान चलाउने भनेकोमा हाम्रो नियमित खोपको कारणले चाहिँ हामीले यो ठाउँमा माघको 23 गतेदेखि सञ्चालन गरेका थियौँ र सोही अनुसार हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गऱ्यौँ। र अब कतिपय ठाउँमा चाहिँ विद्यार्थीहरू स्कुलमा सबै उपस्थित नहुनु र कतिपय ठाउँमा चाहिँ लक्षित समूहहरू पनि खोप लगाउन डराउनु होइन, यस्ता यस्ता समस्याका बावजुद पनि हामीले हाम्रो यो जन्तेढुङ्गा गाउँपालिकालाई चाहिँ परिवार कल्याण महाशाखाले दिएको हाम्रो लक्ष्य भनेको चाहिँ 759 जना थियो। 759 जनामा हामीले लगभग 712 जना चाहिँ के अरे छात्राहरू र किशोरीहरूलाई लक्षित समूहलाई 712 जनालाई हामीले खोप लगाउन सफल भयौँ। र हाम्रो सिङ्गो पालिकाभरिको सबै एज अ टोटल हेर्दाखेरि लगभग हाम्रो 94% जस्तो हामीले खोप लगाउन सफल भयौँ। अब हाम्रो एक त ठाउँ भौगोलिक विकटताको ठाउँ छँदैछ, त्यसमा पनि यो एकदमै जाडोको समय र हाम्रो यो चिसापानी भन्ने ठाउँ चाहिँ अलिकति चिसो पनि भएको हुनाले र यहाँ चाहिँ विद्यालयहरू जाडो बिदा गर्ने क्रममा विभिन्न विद्यालयहरू बिदा हुने क्रममा चाहिँ माघ 2 गतेदेखि धेरै विद्यालय सञ्चालनमा आए। तर हाम्रो चाहिँ यो कक्षा 11, 12 को फर्महरू भर्ने होइन हरेक समस्याहरूको कारणले चाहिँ हाम्रो यहाँ नजिकै रहेको चिसापानी मावि चाहिँ फर्म भर्ने कारणले गर्दा ढिलो जाडो बिदा ढिलो भएर चाहिँ विद्यालय खुल्ने समय पनि हाम्रो यहाँको 18-19 गतेदेखि मात्रै विद्यालय सञ्चालन भएको थियो। विद्यालय सञ्चालन भए सँगसँगै अब सरस्वती पूजा पनि आयो। सरस्वती पूजा अब पूजा गर्ने, त्यसपछि फुलमालाहरू चाहिँ फुल प्रसादीहरू सेलाउनेदेखि लिएर ती समस्याहरूको कारणले गर्दाखेरि विद्यालयहरू अलिकति पूर्ण रूपमा विद्यार्थीहरूको एउटा आफ्नो विचार चाहिँ आज लाग्दैन होला, भोलि लाग्दैन होला भन्ने एउटा नेग्लिजेन्सीको कारणले पनि विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू नआएको कारणले पनि लगभग हाम्रो चाहिँ 50% पनि लक्ष्य चाहिँ हाम्रो विद्यालयमा हामीले हासिल गर्न सकेनौँ। त्यो हासिल गर्न नसके पछाडि अब हामीलाई एक किसिमको चुनौती भयो र त्यो चुनौतीलाई पार गर्नको लागि चाहिँ हामी स्वास्थ्य शाखाले चाहिँ अब जन्तेढुङ्गा गाउँपालिकाको प्रशासकीय प्रमुखसँग, अध्यक्ष उपाध्यक्षज्यूसँग सरसल्लाह गरेर अनि स्वास्थ्य कार्यालयसँग चाहिँ समन्वयन गरेर हामीले थप केन्द्रहरू सञ्चालन गर्ने भनेर चाहिँ अनि थप 2 दिन हामीले आइतबार र सोमबार 2 दिन थप केन्द्र हामीले सञ्चालन गऱ्यौँ र 2 दिनको थप केन्द्र सञ्चालन गरे पश्चात केही बाहिरका किशोरीहरू र केही बाहिरका विद्यालयभित्रकै छात्राहरू पनि आउनुभयो। जस्तै हाम्रो चाहिँ यहाँभन्दा धेरै टाढा 1 नम्बर वडाको देवीस्थानको चौतारा महावीको छात्राहरूलाई समेत हामीले यहाँ यो थप गरेको खोप केन्द्रमा समेट्न सफल भयौँ। त्यस्तै हाम्रो उर्तिर परतिरका विद्यालयहरूका छात्राहरू जस्तै डम्बरखुकै छात्राहरू पनि आउनुभयो। त्यस्तै हाम्रो यहाँ तल चिसापानीकै तल नाटेपानी भन्ने ठाउँ छ, त्यहाँ बालोदय आधारभूत विद्यालय छ, त्यहाँको पनि विद्यार्थीहरू चाहिँ समेट्न सफल भयौँ। यसरी बाहिर बाहिरको विद्यार्थीहरू जस्तै हाम्रो बाह्रपोखरी गाउँपालिकाको पनि यो मौवाबोटे भन्ने एउटा वडा छ, बाह्रपोखरी 6 नम्बर वडा पर्छ, त्यहाँको विद्यार्थीहरू पनि केही समेट्न सफल भयौँ र जसले गर्दा हामी लक्षित समूहको नजिक नजिक पुग्न सफल भयौँ। केही बच्चाहरू चाहिँ लगाउन चाहिँ अब विभिन्न धार्मिक आडम्बर होइन, विभिन्न चाहिँ रूढिवादी परम्परा हरेक कुराहरूले केही बच्चाहरू चाहिँ लगाउन नमानेर पनि छुटिराख्नु भएको छ। उहाँहरूको चाहिँ गार्जेनहरूसँग फोन सम्पर्क गरेर कोअर्डिनेसन गरेर लगाउन हामीले धेरै प्रयत्न गर्दा पनि अब अभिभावकले नमानेपछि हामीले जबरजस्ती गर्न पनि मिलेन होइन। भोलि चाहिँ हामीले जबरजस्ती सुई लगाइदिन्छौँ, कुनै पनि कारणले चाहिँ अन्य कारणले को एक्सिडेन्ट भइदियो होइन भनेदेखि अब त्यसको भागीदार हामी बन्नुपर्ने अवस्था पनि हुन्छ। त्यो भएकोले अब त्यसरी रिस्क मोल्न चाहिँ हामीले सकेनौँ होइन। रिस्क मोली मोली अब काम गर्न चाहिँ गाह्रै हुँदो रहेछ। त्यो भएको हुनाले हामीले त्यस्ता केही बच्चाहरू चाहिँ छोड्यौँ, जसले गर्दा हाम्रो लक्षित समूहको चाहिँ हामीले 94% मात्रै खोप लगाउन सफल भयौँ। हाम्रो अब पालिकामा कोल्ड चेन मेन्टेन गर्न सजिलो त थिएन, एकदमै अप्ठ्यारो थियो। किनभने हाम्रो अब कोल्ड चेनको व्यवस्था चाहिँ हाम्रो वितरण केन्द्र भनेर हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र चिसापानीलाई निर्धारण गरिएको छ। हाम्रो यो जन्तेढुङ्गाको चाहिँ औषधि वितरण केन्द्र अथवा भ्याक्सिन वितरण केन्द्र भनेर हाम्रो भ्याक्सिन वितरण केन्द्रमा मात्रै चाहिँ फ्रिजहरूको व्यवस्थापन भएको हुनाले हामीलाई पक्कै पनि सहज त थिएन। तर पनि हामीलाई जिल्लाको योजना तर्जुमामा केही योजना के अरे केही आइडियाहरू होइन, केही चाहिँ यो चुनौती आउँछ भनेर चाहिँ यसको विकल्पहरू होइन, यसको आइडियाहरूको बारेमा चाहिँ जिल्लाको योजना तर्जुमामा छलफल भएको हुनाले हामीले अगाडिदेखि नै यो कुरालाई चाहिँ एकदमै विचार गरेर जस्तै हामीले बोपुङकै हकमा हाम्रो सबैभन्दा टाढो रहेको वडा भनेको बोपुङ हो। बोपुङको हकमा हाम्रो चाहिँ वडा कार्यालयमा त्यहाँ चाहिँ डोमेस्टिक फ्रिज छ। त्यो फ्रिज भएको कारणले हामीले त्यही फ्रिजमा चाहिँ आइस प्याक जमाउने र कन्डिसनिङ गरेर भ्याक्सिनलाई चाहिँ सधैँ आइस प्याक चेन्ज गरेर भ्याक्सिनलाई बचाउनको लागि हामीलाई एकदमै सहज भयो। अब अप्ठ्यारोको बावजुद पनि त्यो सहज भयो। त्यस्तै हाम्रो देवस्थान 1 नम्बर वडामा त्यहाँनिर पनि त्यस्तै समस्या थियो, तर पनि त्यहाँ चाहिँ हाम्रो स्थानीय त्यहाँको ऋषि सर भन्ने हुनुहुन्छ, त्यहाँको सर म्याडम दुवैजना त्यहाँ पढाउनुहुन्छ, उहाँहरूको घरमा चाहिँ त्यो फ्रिजको व्यवस्था पनि थियो। हामीले त्यहाँ चाहिँ कोअर्डिनेसन गरेर 2 दिन त्यहीँबाट कोल्ड चेन मेन्टेन गऱ्यौँ र तेस्रो दिनदेखि हामीले यहीँबाट कोल्ड चेन मेन्टेन गर्ने व्यवस्था गऱ्यौँ। अब काउले त हाम्रो नजिकै छ, यहीँबाट हामीले कोल्ड चेन मेन्टेन गरिहाल्यौँ। दिप्लुङ हाम्रो नजिकै छ, यहीँबाट मेन्टेन गरिहाल्यौँ। अनि डमर्खु पनि हामीले यहीँबाट नै कोल्ड चेन मेन्टेन गऱ्यौँ। हामीले दैनिक रूपमा कोल्ड चेन मेन्टेनको व्यवस्था मिलाएर भ्याक्सिनलाई चाहिँ +2 देखि +8 डिग्री सेन्टिग्रेडको टेम्परेचर मेन्टेन गराएर हामीले भ्याक्सिन लगाउन सफल भयौँ। र यो गर्दै जाँदा सुरुमा अप्ठ्यारो महसुस भए तापनि लास्टमा हामीलाई यसमा धेरै सजिलो नै भयो, त्यस्तो अप्ठ्यारो महसुस भएन।